होइन, याद गर्नुहोस्, तपाईँले हरिदासको तपाईँलाई चाहिँ सबै थाहा छ, त्यस कारणले यस्ता अहिलेकाहरूले मेरा भुत्ला पनि हल्लिँदैन। मा फुलमाला लाएर हेमाजीलाई सम्मान गरेर पठाउनु पर्ने रहेछ, गलत गरेर भाटा हान्नु, भाटा खाएको पछि भाटा त खाइहाल्छ नि।
घर घेराउको कुराहरू आए, महिलाले आफ्नो अधिकार कर्तव्य खोज्दाखेरि उसको घरमा नगएर कि जङ्गलमा गएर बस्ने।
जिस्काउनु जाने हो यार, जिस्काउनु जाने हो त, त्यो कानुनलाई जिस्काउने हो, खेलाइछु हो कानुन।
गोली लगाएको इन्सपेक्टरले वर्दीको बेइज्जत गरेर त्यो गोरुला चुटे जस्तै चुटेको अवस्था विद्यमान हुँदा यो एउटा नारीको चाहिँ अपमान र देशकै अपमान नभएर अन्तर्राष्ट्रिय नारी मञ्चको पनि अपमान भएको हामीले ठान्दछौँ।
यो चाहिँ सही मान्छे हो भनेर त्यहाँ छानेर कुन तपाईँ सही गलत भनेर लाठी यसो गर्ने अनि बजार त अन्धाधुन्दा बजार छ त। कसै कोही माइकल लालले आँट नगरे हुन्छ, कोही माइकल लालले भुत्ला हल्ने कोसिस पनि नगरे हुन्छ होइन। मलाई केही पनि मेरो हल्लिँदैन, चाहे मलाई जेसुकै जेसुकै भनोस्, जब त्यहाँ गल्ती हुन्छ म गाडी भाँचिन्छ।
जति घटनाको समीक्षा गर्यो उति घटना बढेको बढेकै छ।
बढ्दैछ,
यो घटनाको पनि तपाईँ अपडेट हुनुहुन्छ पक्कै पनि।
अपडेट भन्दा यस्तो हो, म चाहिँ प्रोग्रामको लागि बाहिर गएको थिएँ अनि बाहिरबाट फर्किने क्रममा फोनहरू आयो, मिडियाको फोनहरू आयो।
हजुर।
तपाईँ त अझ कहाँ हुनुहुन्थ्यो थाहा छैन मलाई होइन, मिडियाको फोनहरू आयो अनि के भन्दा नि यस्तो यस्तो खालको चाहिँ यस्तो घटना घट्यो भन्नुभयो।
पक्कै।
ठिकै छ, उसो भए बुझेर बोलाउनु भने अब आउँदा आउँदै फेरि अब मिडिया त त्यही त हो, म पुग्नु नपाउँदै सातो बाटोमै घेराबन्दी गर्नुभयो मिडियाहरूले। र अनिखेरि एकछिन म के रहेछ म बुझ्छु अनि त्यसपछि भन्यो। त्यही दिनै मैले चाहिँ अनिखेरि चाहिँ चिनाजानी थिएन मेरो हाम्रो देवीप्रसाद पौडेल इन्सपेक्टर हो, के रहेछ त सत्य तथ्य बुझ्नु पऱ्यो भनेपछि उहाँलाई मैले फोन लगाएँ। फोन लगाएपछि अब सर अब म के बोल्नु, अब भोलि चाहिँ गरौँ भनेर फोनसँग भेट्ने कुरा मैले गरेको थिएँ र भोलिपल्ट गएर भेटेँ पनि उहाँलाई मैले भेटेँ पनि।
भेट्नुभयो, के भन्नुभयो उहाँले?
जस्तो अब उहाँको चाहिँ के छ भनेदेखि उहाँले चाहिँ म कानुनले चाहिँ लगाएको कुरा म भोग्न तयार छु, रियलाइज गर्नुभएको छ उहाँले, गल्ती रियलाइज गर्नुभएको छ।
गल्ती रियलाइज गर्नुभयो।
सबभन्दा मान्छे गल्ती रियलाइज गर्नु सबभन्दा ठुलो कुरो हो होइन।
पक्कै पनि।
त्यस कारणले म यो चाहिँ जस्तो अब मलाई कानुनको भागीदार हुन्छु, म भोग्न तयार छु, गल्ती आवेशमा मेरो गल्ती भएको हो, चाहिँ गल्ती चाहिँ भयो भन्ने खालको कुरो भयो। जस्तो तपाईँले त्यतिकै अरू पनि थिए त्यहाँ, तब त्यो हिमालय नै लाठी प्रहार चाहिँ किन गर्नुभयो, के थियो यसमा कारण के थियो भनेर भन्दाखेरि उहाँले चाहिँ मलाई के भन्नु भनेदेखि अब मेरो व्यक्तिगत कुरा हो यो होइन, तर पनि म एउटा व्यक्ति भन्नुहोस् न यार, साथीभाइको नाताले भनिदिन्छु अब के हो त भन्दाखेरि अनि हिमालय चाहिँ धकेलेको र चाहिँ मलाई मेरो जागिर खाइदिन्छु, तेरो जागिर खाइदिन्छु, मैले चाहिँ कसलाई डिआइजी बनाएको छु, यहाँ छ मेरो त्यहाँ छ, अब यो मलाई चाहिँ यस्तो खालको छैन, म तेरो जागिर खाइदिन्छु भनेको कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ त्यो आवेशमा होस गुमाउनु भएको छ। हामी चाहिँ होस गुमाएको भन्छौँ, विवेक गुमाउनु भएको, किनभने अलिकति एउटा संयम चाहिँ हुनुपर्छ।
विवेक गुमाउनु।
एउटा प्रहरी प्रशासनमा भइसके पछाडि एउटा संयमता अप्नाउनु पर्ने थियो। अब उहाँले त्यतिखेर चाहिँ संयमता अप्नाउनु भएन। अब एउटा व्यक्तिले जागिर खाइदिन्छु भन्दैमा चाहिँ त्यति साह्रो खनिनु पर्ने पनि चाहिँ थिएन होइन।
पक्कै पनि।
त्यहाँनिर चाहिँ ऊ गर्नुभयो, चाहिँ अलि ऊ गर्नुभयो। अब त्यो सत्य हुन्छ। मेरो भाषामा भन्नुपर्दाखेरि चाहिँ त्यो चाहिँ हो नै होइन। एउटा सेन्टिमेन्ट देखेको छ महिला चाहिँ ले एउटा चाहिँ हेमाजीले चाहिँ आफ्नो एउटा बच्चा बोकेर त्यसरी जानुभएको थियो, त्यो जानु नै गलत छ मैले भनिरहेको छु होइन। यहाँ विभिन्न टिका टिप्पणी आएको छन्, मलाई चाहिने नचाहिने कमेन्टहरू आएको छन्, मलाई त्यो कमेन्टसँग बाल छैन, मलाई बाल छैन होइन। मलाई चाहिँ तपाईँको हजारौँ मूर्खहरूले चाहिँ गर्नु पर्दैन, पाँचजना विद्वानले हेरेर कमेन्ट गरेको छ। म सामाजिक चिर्ने व्यक्ति हुँ, तपाईँहरू सबैलाई थाहा छ। त्यस्तो चाहिँ यस्तो एउटा एक पक्षी कानुनको पक्षमा मात्रै बोल्ने हो भने चाहिँ मैले चाहिँ हाम्रो अर्जुन कार्कीको बोलेको छु, रवि लामिछानेको हिजो चाहिँ रिक्स मोली मोली चाहिँ त्यस्ता काण्डमा बोलेको छु। अहिले आएर चाहिँ हिजो चाहिँ सल्युट छ भन्नेहरू चाहिँ हरिदासले सल्युट गर्नेहरू आज चाहिँ चाहिने नचाहिने मुख छोडेर लेख्नु भएको छ होइन। याद गर्नुहोस्, तपाईँले हरिदासको तपाईँलाई चाहिँ सबै थाहा छ। त्यस कारणले यस्ता अहिलेकाहरूले मेरा भुत्ला पनि हल्लिँदैन, त्यस्ता खालको कुरा नगरौँ होइन। त्यस कारणले तितो सत्य हुन्छ होइन। त्यस कारणले अब म अहिले त्यसो भए त म के भन्छु, उसो भए चाहिँ प्रहरी प्रशासनले वर्दी लगाएको के त, देवप्रसाद पौडेलले वर्दी लगाएको के त, उसो भए त्यहाँ चाहिँ सब हुल्लडबाज गर्नु गयो अनि खाता लगाइदिनु हो त, मा फुलमाला लाएर हेमाजीलाई सम्मान गरेर पठाउनु पर्ने रहेछ, गलत गरेर भाटा हान्नु हो। भाटा खाएको पछि भाटा त खाइहाल्छ नि, घरमा चुक्ला चुटी भए जान्थ्यो। भनेपछि उहाँ त्यतिखेर अभियन्ता बनेर त्यसरी चाहिँ जाने थियो। जुन जर्नेल र मालाको काण्ड छ त्यो उहाँहरूको कानुनी सम्मत कुरा हो। हामीले जहिले पनि कानुन सम्मत, हामीले जहिले पनि चाहिँ तपाईँ कानुन सम्मत कुराहरूलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ।
पक्कै।
हामी राज्यभन्दा राज्यको चाहिँ कानुनभन्दा हामी बाहिर छैनौँ, त्यो ध्यान कानुन अनुसार चल्नुपर्ने हुन्छ, कानुन अनुसार बोल्नुपर्ने हुन्छ, है कानुन अनुसार हरेक कुरा बुझ्नुपर्ने हुन्छ। त्यस कारण यो कानुन बाहिरका चाहिँ मजाक होइन नि होइन। म नाम लिन चाहन्न। एउटा यो के भएछ भने एउटा मिडियाकर्मीले पनि भन्नुभएको थियो मलाई होइन, के भन्नुभयो भनेदेखि किन यस्तो भएछ त भन्दा उहाँले मलाई क्रस क्वेसन गरे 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 हाने नै गर्नुभयो। अरे गलत छ यार, त्यसरी जानु हुँदैन भनेर भन्दाखेरि के भएको रहेछ म भनौँ भन्नुहोस् त भनेर भन्दाखेरि के कुरा भएको रहेछ भनेदेखि ज्ञानेन्द्र साईको केही कार्यक्रम थियो अरे त्यो दिन होइन, त्यो क्यान्सल भएपछि जिस्क्याउनु जाउँ भनेर जानुभएको छ उहाँ। जिस्क्याउनु जाने हो यार, जिस्काउन जाने हो त त्यो कानुनलाई जिस्काउने हो, खेलाइची हो कानुन होइन। त्यसकारण यो गलत छ। त्यसकारण लाठी खानु गएपछि लाठी नआए के आइन्छ, सम्मान गरेर पठाउने होइन नि त।
अलिकति जस्तो विषयवस्तुतिर केन्द्रित हौँ, जस्तो माला शाह र हेम खत्रीको चाहिँ केसबाट यो घटना त हुन त घटेको, तर उहाँहरूको आफ्नै कथा छन्, आफ्नै व्यथा छन्, आफ्नै राम कहानी छन्।
घट्यो, व्यथा
18 वर्षसम्म लिभिङ टुगेदर भनौँ या त्यसलाई श्रीमती भनौँ या एउटा चाहिँ नामर्द भनौँ, एउटा पुरुषले होइन, अब तपाईँलाई पनि यो क्वेसन आउन सक्छ, मलाई पनि आउन सक्छ, बिहे गरेको 18 वर्षसम्म विवाह दर्ता नै नदिकन राख्नुपर्ने त्यति नेपाली समाजले पच्दैन होइन।
आउन सक्छ,
र ठाउँ विभिन्न चाहिँ सम्बन्धित ठाउँमा चाहिँ निवेदन दिइसके पछाडि उहाँ अनुपस्थित भएको पनि हामीलाई पनि जानकार छ, तपाईँलाई पनि जानकार छ। र यतातिर हामी लम्बेतान कुरा नगरौँ, मात्रै ठ्याक्कै त्यो घटनालाई केन्द्रित रहेर कुरा गर्नुपर्दाखेरि चाहिँ जस्तो हाम्रो पुलिस प्रशासनबाट हामी के चाहन्छौँ भने राज्यको एउटा महसुस गर्ने हो भने, अनुभूति हामीले महसुस गर्ने हो भने हामी प्राइम मिनिस्टरसँग हात मिलाउन सक्दैनौँ, आम पब्लिक क्वेसन होइन।
नगरौँ।
हामी राष्ट्रपतिज्यू महामहिमसँग हामी चाहिँ अँगालो हाल्न सक्दैनौँ। हामीले राज्य महसुस गर्न भनेको त पुलिस प्रशासनसँग हो नि त होइन, ग्रास लेभलको आम नागरिकले, त्यो नागरिकले के पनि चाहन्छ भने हामी एकदमै चाहिँ सुरक्षित छौँ, हाम्रो राज्यको निम्ति, जनताको निम्ति, देश र जनताको निम्ति कि मृत्यु कि मुक्तिको कसम खाएर दाहिने हात देब्रे छातीमा टाँसेर बसेका, हिजो चाहिँ कसम खाएका व्यक्तिहरूबाट हामी सुरक्षा चाहन्छौँ सर।
हो, एकदम एकदम हो।
तर एकजना आमामाथि यसरी चाहिँ लाठी प्रहार हुन्छ। अब राज्य प्रशासनलाई कसरी चाहिँ हामीले विश्वास गर्ने भन्ने टिका टिप्पणी पनि आइरहेका छन्। एकजनाको कारणले गर्दाखेरि सारा सङ्गठनलाई बदनाम हुन खोजेको छ। के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
अब यस्तो छ कि मैले चाहिँ जस्तो अब एक अहिले त्यो जुन देवीप्रसाद पौडेलसँग मेरो भेट भएर मैले राम्रो कुरा गरेको होइन, तपाईँलाई थाहा छ म चिर्दै आएको व्यक्ति हुँ होइन।
एकदम
पहिलाको दिन चाहिँ त्यो आर्मी र एउटा प्रहरीको कुरामा पनि मैले भनेको थिएँ, अब कसरी हामी सुरक्षित हुने त होइन, एउटा चाहिँ एउटा राज्य सत्ताका व्यक्तिहरू नै अथवा प्रशासनै यस्तो हरकत गर्छ भने प्रहरीलाई कसरी हाम्रो साथी भन्ने, प्रहरी कसरी हाम्रो साथी हुनसक्छ भनेर चाहिँ भनिरहेको छु।
हो
अहिले देवीप्रसाद पौडेलले 100मा 100 काम गर्नु भनेर मैले भनेको पनि छैन होइन।
पक्कै पनि पक्कै।
मात्र मैले के भनेको थिएँ नि, हेमाजी त्यसरी जानु हुँदैन, एउटा बच्चालाई घिसारेर एउटा यता जाने उता जाने त्यो होइन नि, उहाँको त्यो काम होइन, एउटा कानुनी पाटो हो। जर्नल र भोलि मालाको उहाँहरूको पाटो हो कि कानुनले जे गर्छ तपाईँ हामीले यहाँ करार केही पनि हुँदैन।
हो पक्कै पनि
भोलि करार ए मालाले पाउनुपर्छ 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 हुँदैन, हामीलाई थाहा छैन भित्री कुरा के हो होइन। तपाईँले मलाई मसँग इन्टरभ्यू लिनुहुन्छ, उसले चाहिँ सही सत्य कुरो त हामीलाई पनि थाहा छैन।
पक्कै
उहाँहरूको जर्नेल र मालाको उहाँहरूलाई मात्रै थाहा छ, दुईजनालाई मात्रै, इभन अझ कसैलाई पनि थाहा छैन सही हो गलत के हो, उहाँहरूको कसरी चाहिँ बस्नु भएको थियो, के भएको कसो भएको, आन्तरिक कुरा के हो होइन चाहिँ मलाई थाहा छैन। मैले त जर्नेललाई पनि चिर्ने कोसिस गरिरहेको छु, जर्नेल साहबलाई पनि तपाईँ के हो यस्तो खालको कुराले चाहिँ समाजमा यस्तो दुर्गन्ध फैलिरहेको अवस्था छ, के छ जर्नेल साहब, यथार्थको के हो, हामी त समाजलाई चिर्ने मान्छे हौँ। हेर्नुहोस्, मैले भन्दाखेरि होइन यसको पीडा त आफ्नो ठाउँमा छैन, म भन्छु भन्नु, पीडा आफ्नो ठाउँमा होला, चाहिँ मालाको पीडा आफ्नो ठाउँमा होला, जर्नेलको कुरा आफ्नो ठाउँमा होला होइन। तर यी कुराले वाहियात कुराहरू आयो नि त अहिले होइन। त्यस कारणले हाम्रो अहिले यतिखेर हामीले बोल्नुपर्ने हाम्रो देशको स्थिति, हाम्रो देश कता जाँदैछ, हाम्रो समाज कतै जाँदैछ, हाम्रो देशको सेन्टिमेन्ट के हो, यतातिर हाम्रो जाने बेलामा यी जहिले पनि झिना मसिना झारपात कसैको स्वास्नी पहिलेको, कसैको चाहिँ न्याय दिलाउनु पर्यो, कतै के गयो, कसैको छोरी पहिलेको, कसै दुनियाँ एक चाहिँ घटिया घिन गनाउने यो चाहिँ सामाजिक विकृतिमा चाहिँ हामी जस्ता एउटा व्यक्तित्व, एउटा राष्ट्रका एउटा गहना भनेपछि हाम्रो कलाकर्मीहरू, हामी राष्ट्रको एउटा गहना, समाजलाई एउटा ऐना चाहिँ समाजको ऐना भएको व्यक्तिहरू पनि यतातिर चाहिँ एउटा झिङ्गा भन्केको ठाउँमा पनि हामी पनि नाक थुन्दै चाहिँ हेरिरहनु पर्ने अवस्था भएको कारणले गर्दाखेरि एकदम दुःख लागिरहेको छ।
सामाजिक विकृति।
त्यहाँ मैले हेमाजीलाई मैले चाहिँ कतिपयले चाहिँ बुझ्नु भएको छैन, कमेन्टहरू यस्तो नराम्रो लेख्नु भएको छ, उहाँलाई मैले हेमालाई चाहिँ ठिक्क भयो मैले भनेकै होइन। अहिले पुलिस प्रशासनले त गल्ती गर्यो, त्यसरी गर्न नहुने थियो, उहाँले होस गुमाउनु भएको छ, यो गर्न नहुने थियो, किन गर्नुभयो भन्ने खालको कुरा मैले गरिरहेको छु। हेमा त्यहाँ जान नहुने थियो, अनि त्यस्तो अर्काको कारणमा मुछेर जिस्क्याउनु भन्नुभएको छ, उहाँहरूले जिस्क्याउन जाने होइन नि त, कानुनलाई जिस्क्याउनु होइन नि त, कानुनलाई हातमा लिनु पनि होइन। त्यसरी हुलडबाज गरेर बिना उहाँहरू कुनै ऊ पनि होइन, जस्तो चाहिँ तपाईँको अधिकारकर्मी पनि होइन होइन। अधिकारकर्मीले त त्यहाँ गएर प्रहरीलाई इन्फर्मेसन दिएर जानुपर्ने हुन्छ, मिडिया लिएर सिधै उहाँ आफ्नो बुढाको घरमा गयो अरे, बुढा घरमा जानु पुरा क्यामेरा बोकेर जाने, युट्युबर बोकेर जानुपर्छ, जानु पर्दैन नि त, भनेपछि त्यही गलत भएको छ होइन। त्यस कारणले अब त म के भन्छु भनेदेखि मैले त्यही हो, उहाँलाई चाहिँ हेमालाई चाहिँ पुलिसले लाठी हान्यो, ऊ गल्ती गरेछ प्रहरीले। म त्यो फुलमाला नमस्कार हो, तपाईँ त अधिकार नै आउनुभयो तपाईँ ल त भनेर माला लगाएर खादा लगाएर नमस्कार भनेर जानुपर्ने थियो हाम्रो देवीप्रसाद पौडेलले। अहिले त्यहाँ गल्ती गरेछ, अलिकति लाठी हान्यो होइन, त्यस कारणले वर्दी लगायो के त भनेपछि त्यहाँ चाहिँ त्यसरी होइन होइन। त्यहाँ गएर जस्तो भनौँ हुल्लडबाज गरेर चाहिँ यता चाहिँ त्यो खालको चाहिँ एउटा जुन भइसकेपछि प्रहरी प्रशासन त अपनाइहाल्छ नि होइन। प्रहरी प्रशासन त तपाईँलाई थाहा छ त होइन। प्रहरी प्रशासन भनेको कस्तो हुन्छ, हिजोको दिनमा आन्दोलनै कुरा गरौँ न, आन्दोलनमा चाहिँ यो मान्छे त सही मान्छे हो, उभिएर हेर्न आएको मान्छे हो, यो गलत गर्ने मान्छे हो, यो चाहिँ सही मान्छे हो भनेर त्यहाँ छानेर कुन तपाईँ सही गलत भनेर लाठी यसो गर्ने अनि बजार त अन्धाधुन्दा बजार छ त होइन। कतिपय मान्छेहरू चाहिँ निर्दोष मान्छेको ढाड मान्छेको छ त होइन। भनेपछि त्यस कारणले
त्यो चाहिँ तपाईँको विश्लेषणमा कतिको ठिक छ त? जस्तो त्यो ठाउँमा हामी पनि परेका छौँ कतिपय ठाउँमा होइन, निर्दोष मान्छेहरूले ज्यान गुमाइरहेका छन् होइन।
हजुर हजुर छन् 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 हजुर
मैले भने जस्तो राज्य हाम्रो अभिभावक हो होइन, आम पब्लिकको ट्याक्सबाट करबाट राज्य चलेको छ र त्यही राज्यको एउटा निकाय हो पुलिस प्रशासन।
हजुर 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 हजुर
पब्लिकले ट्याक्सै नतिर्ने भने ती हाम्रो जो चाहिँ सुरक्षामा खटेका व्यक्तिहरू पनि बेरोजगार होलान् फेरि होइन। यो हिसाबले हामीले विश्लेषण गर्छौँ।
हजुर हजुर हजुर
तर ती व्यक्तिहरूबाटै चाहिँ हामीलाई सुरक्षा पाउँछौँ, हामी हाम्रो सुरक्षाको ग्यारेन्टी छ भन्दा भन्दै चाहिँ त्यस्ता खालका चाहिँ प्रवृत्ति एका दुईबाट चाहिँ भइरहेका छन्।
होइन, एका दुई त हुन्छ नि। हेर्नुहोस्, एका दुईले भयो भन्दामा आम एउटा चाहिँ तपाईँ पुलिसले प्रशासनमाथि नै प्रश्न
जस्तो कतिको ठिक छ त्यो प्रवृत्तिलाई, त्यो त एउटा
होइन, हाम्रो प्रशासनलाई नै प्रश्न चिन्ह खडा गर्नु चाहिँ राम्रो होइन। यदा कदा एक दुईमा चाहिँ गल्ती भयो भन्दैमा हाम्रो कानुन त्यति ब्लाइन्ड पनि छैन।
पक्कै पनि, पक्कै पनि। हो।
प्रहरी प्रशासन रात रात नभनिकन दिन नभनिकन होइन। तपाईँ एउटा सामान्य एउटा ट्राफिकलाई हेर्नुहोस् न, बाटोमा गएर चाहिँ उसले न आफ्नो घर भन्छ, न आफ्नो परिवार भन्छ, न आफ्नो चाहिँ हुन्छ, न धुलो खाएर माटो खाएर बसिरहेको हुन्छ होइन। प्रहरी पनि तपाईँले चाहिँ तपाईँको आफ्नो दसैँ नभनिकन तिहार नभनिकन होइन, सबैले टिका लगाएका हुन्छन्, सबैले जमरा लगाएका हुन्छन्, सबैमा चाहिँ घरमा चाहिँ राम्रो मैले आफन्तहरू हुन्छ, उनीहरू चाहिँ ड्युटीमा बसिरहेका हुन्छन्। भनेपछि त्यसलाई के भन्ने त होइन। त्यस कारणले त्यो त कुनै मजाकको लागि बसेको त होइन त, कुनै रमाइलोको लागि चाहिँ बरु बिचरा मादल बजाएर त्यो दसैँ तिहारलाई उनीहरूले भुल्छन्, आफ्नो सबै फौजीहरू मिलेर चाहिँ नाचगान गर्छन्, उनीहरूले त्यो पीडालाई भुलिरहेका हुन्छन्। भनेपछि तिनीहरूलाई हामीले के भन्ने त उसो भए। त्यस कारणले यसरी कानुन र प्रहरी प्रशासनलाई नै चाहिँ यसरी आँच आउने खालको यस्तो खालको चाहिँ गर्नु गतिविधि एउटा चाहिँ त विकृति ल्याउनु पनि हुँदैन होइन। त्यस कारणले जुन जे भएको छ माला काण्ड र जमेल काण्ड उनीहरूको आफ्नो पर्सनल प्रवृत्ति होइन।
जस्तो एका दुईबाट त्यस्ता प्रवृत्तिहरू देखा पर्छन्, त्यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
त्यस कारण होइन, त्यसलाई त्यस्तो एका दुईबाट यस्तो हुन्छन् भनेदेखि जस्तो अब चाहिँ भन्छन् एउटा बोरामा एउटा आलु पुगिन्छ भनेदेखि त्यो आलुलाई फ्याँकिदिनुपर्छ भन्छन् होइन।
अह अह अह
त्यस कारणले त्यस्तो खालको कहीँ हुन्छ भनेदेखि उहाँहरूले नै त्यसभित्र कानुनको दायराभित्र उहाँहरूले नै त्यसलाई कार्यमा मिलाउनु पर्ने हुन्छ, त्यसो औषधि उपचार गर्नुपर्ने हुन्छ होइन।
पक्कै पनि।
जस्तो अहिले भनौँ न, हाम्रो देवप्रसाद पौडेललाई पनि चाहिँ उहाँ अनुसन्धानको पाटोमा हुनुहुन्छ होइन, पक्कै पनि हुन्छ होइन।
अह
मैले बिहान एसएसपी साहब पनि मैले कुरा गरेको थिएँ उहाँसँग, मैले कुराकानी भएको थिएँ, यस्तो के भयो त सर यताउति भन्नु।
के भन्नु एसएसपी साहबले?
एसएसपी साहबले के भन्नु भने होइन, कानुनी हामी प्रक्रियामा चाहिँ छौँ होइन, चाहिँ त्यो नै छ, अनुसन्धानको पाटोमा छ होइन, केही न केही त भन्छ जस्तो भने हो त्यो उहाँलाई एसपी साहबले मलाई त्यो भन्नुभयो।
अह
र अनि अर्को चाहिँ हाम्रो चाहिँ देवप्रसाद पौडेलले भने म भन्न तयार छु, गल्ती भएको हो होइन, रियलाइज गर्नु नै सबभन्दा ठुलो कुरो भयो त, आवेगमा आएर मैले गल्ती गरेँ होइन, त्यस कारणले म यसको चाहिँ जस्तो मलाई चाहिँ सजाय चाहिँ दिन्छ म त्यो भोग्न तयार छु भनेर उहाँले पनि भन्नुभएको छ।
अह अह आवेगमा आएर।
यो रियलाइज गर्नुपर्छ।
तर
यही कुरालाई बढाएर सेन्टिमेन्ट चाहिँ बढाएर चाहिँ एकलाई 2 लाठी खायो भने 4 लाठी भने 4 लाठी 8 लाठी बनाएर चाहिँ यसको बेनिफिट गरेर चाहिँ अहिले चाहिँ चाहिने नचाहिने चाहिँ विभिन्न चाहिँ खालको हामी त तपाईँलाई थाहा छ त, समाजलाई तपाईँ मिडियाकर्मी थाहा छ, हरी उदासी अहिले विभिन्न खालका मैले भने नि म त चिर्ने सामाजिक कुरामा विकृत र विषयलाई चिर्ने व्यक्ति हुँ। म कसैको पक्ष र विपक्ष कहिले थाहा पाउनु भएको छ तपाईँले? मैले कहिल्यै बोलेको छैन, मैले कहिले ठुल्ठुला घटनामा बोलेँ, हरेक घटना बोलेँ, मैले कहिले पक्ष र विपक्ष लिएर कहिले कसैको बोलेकै छैन, मैले कसैको व्यक्तिगत चरित्रमाथि आँच आउने कुरो पनि मैले बोलेको छैन।
पक्कै पक्कै
उहाँहरूको व्यक्तिगत लाइफ जेसुकै होस् हामीले सरकारको विषय रहेन, तर त्यो व्यक्तिगत क्यारेक्टरले गर्दा समाजमा विकृति र विसङ्गति ल्याउन चाहिँ पाइएन होइन।
पक्कै पनि।
त्यस कारण चाहे जुनसुकै पाटो होस् न्यायालय होइन, म एउटा कुरो के मेरो बानी के छ, तितो सत्य हुन्छ होइन।
अन्यायलाई अन्याय हो, न्यायलाई न्याय।
म त्यो चक्लेटको गुलियोमा भुल्न पनि चाहिँ म चाहन्न, त्यो पनि होइन। त्यस कारणले हरी उदासीलाई चाहिँ अहिले गरी नठान्नुहोस् भनेर मैले पटक पटक भनेको छु। कसै कोही माइकल लालले आँट नगरे हुन्छ, कोही माइकल लालले भुत्ला हल्ने कोसिस पनि नगरे हुन्छ होइन, मलाई केही पनि मेरो हल्लिँदैन होइन। त्यस कारणले जङ्गिने बानी मात्र होइन, मेरो हान्ने बानी पनि हो।
हरि उदासीको जङ्गिने बानी थाहा छ।
अनि पर्याप्त दुई चार मुखका बजार्छु पनि मैले भन्दै आएको छु होइन।
पक्कै पनि।
जहाँ अन्याय अत्याचार हुन्छ त्यहाँ मेरो यसलाई यो मासु होइन भनेर भनिरहेको छु। यो कुरो चाहिँ सत्य र तथ्य होइन, चाहे मलाई जेसुकै जेसुकै भनोस्, जब त्यहाँ गल्ती हुन्छ डाँडी भाँचिन्छ होइन। त्यो उहाँको के मेयरले भनेको थियो नि, फुर्ती फार्ती नगरे हुन्छ, नाकको डाँडी कुचेर जानुपर्ने हुन्छ। यो चाहिँ हो, यो चाहिँ बुझिरहेको हुन्छ।
पक्कै पनि। पक्कै। भनिसके पछाडि तपाईँले भेट पनि गरेर आउनुभयो दिव्य प्रसाद पौडेलज्यू, जो उहाँले चाहिँ आफ्नो गल्ती स्वीकार भएको छ। यो नै सबैभन्दा महानता हो। मान्छेले हरेक कमी कमजोरी त अन्जान पनि हुन्छ, जानी जानी पनि हुन्छ, आवेगमा चाहिँ कहिले हुन्छ, कहिले चाहिँ अब हामी चाहिँ जानेर पनि हुन्छ, तर पनि उहाँले गल्ती स्वीकार्नु नै ठुलो कुरा हो। तर यस्ता गल्तीहरू चाहिँ एकजनाको कारणले गर्दाखेरि सारा सङ्गठनलाई, जस्तो एउटा भूगोलको एकजनाले गल्ती गर्दाखेरि त्यो सारा भूगोललाई नै दोष दिने होइन, आक्षेप लाउने यस्ता खालको प्रवृत्ति छ नेपाली समाजसँग। के भन्नुहुन्छ नेपाली आम नागरिकलाई?
हामी आम नागरिक त मैले भनिरहेको छु, हामी पशु त ज्ञानी हुन्छ, मान्छे बन्ने कोसिस गर्नुहोस्। तपाईँहरू मान्छे बन्नुहोस्। जब हामी अहिले मान्छे बन्न नसकेर यो घटना घटिरहेको हो नि त, हरेक ठाउँमा मान्छे विकृत र विसङ्गति चाहिँ भित्रको कारण चाहिँ आम नागरिकले चाहिँ होस गुमाएको छ, विवेक गुमाएको छ होइन। मान्छेबाट चाहिँ पशु तुल्य, पशु त विवेकशील हुन्छ, पशुबाट पनि घटिया गिरेको अवस्था छ होइन। त्यस कारणले हर नागरिकले चाहिँ मान्छे बन्ने कोसिस गर्नुहोस् होइन। मान्छे बन्ने कोसिस गर्यो भने एउटा मान्छेले चाहिँ विवेकशील हुन्छ, मान्छे विवेकशील हुन्छ, विवेकशीलले चाहिँ होस गुमाउँदैन, ऊ होसमा हुन्छ र त्यो होस गुमाइसकेको मान्छेले गल्ती गर्दैन, कमी कमजोरी चाहिँ गर्दैन होइन। त्यस कारणले र यो मैले भने नि, जुन अहिले यो जुन काण्डहरू घटेर आइरहेको छ, जुन माला र जनेको केस, संसारमा सबभन्दा ठुलो कुरो मान्छे चाहिँ त्यो महिलाको के काण्ड फर्स्ट छ कि फर्स्ट छ, बस फर्स्ट छ होइन।
कृष्णबहादुर महरा जस्तै।
अहिले कृष्णबहादुर महरा चाहिँ अहिले सफाइ भएर आएको, खै त उनीहरूको चरित्र फिर्ता आयो, चरित्र गयो त घुम्यो त, चरित्र चाहिँ जो दाग लागेको छ होइन, सेतो कपडामा दाग लागेको लाग्यो त भनेपछि त्यो त घुमेर आएन त। लास्टमा चाहिँ क्षतिपूर्ति खै त उसो भए होइन, रोशनी आफ्नो काममा लागिन्, उनीहरू चाहिँ भयो भनेपछि उनको त बिचमा उनका हरेक त्यो त सबभन्दा संसारमा इज्जतभन्दा ठुलो कुरो के छ एउटा चाहिँ संसार त्यो एउटा राज्य सत्तामा चाहिँ तपाईँको चाहिँ सभामुख जस्तो व्यक्ति अरू कोही पनि हुँदैन, सबै मन्त्रीलाई उनले आदेश गर्छन् होइन, सभासदलाई आदेश गर्छन् भनेदेखि त्यत्र व्यक्तिबाट चाहिँ यस्तो खालको एउटा चाहिँ चरित्रमाथि दाग लाग्यो भनेदेखि होइन, भनेपछि त्यो फिर्ता कसरी आउँछ त? हो, त्यस कारणले दाग इज्जतमा बस्ने मान्छेहरूको इज्जतिलो हुन्छ होइन।
पक्कै पनि।
जुन अब हेम खत्रीले जे एउटा भनौँ न एउटा चाहिँ उनले उनका हिजोको दिनमा चाहिँ एउटा कमी कमजोरी त पक्कै भएको देखियो नि त होइन। चाहिँ उनले आफ्नो चाहिँ ऊ गुमाउन नसके चाहिँ एउटा आफूलाई चाहिँ कन्ट्रोल गर्न चाहिँ जुन भएको छ उहाँको होइन, त्यसभित्र कथाहरू हामीलाई थाहा छैन त्यसभित्र।
पक्कै पनि।
तर अहिले समाजमा चाहिँ यो जुन आयो नि त होइन, एउटा कुरो जस्तो अनि कतिपयले हेम खत्री चाहिँ मैले भने तपाईँ बाहिर निस्किनुहुन्न किन, बाहिर त निस्किनु पऱ्यो नि त, यत्रो भइसक्यो, पानीले चाहिँ यहाँ मात्र भिजाउँदैन, पानी चाहिँ बाढी आइसक्यो त कहाँ पुग्छ पुग्छ, बाढी त फैलिसक्यो त होइन। त्यस कारण उहाँ बाहिर निस्किनु जरुरी छ नि त। भएको एक्ज्याक्टली घटना के हो मलाई मात्र भनेर भएन, तपाईँलाई मात्र भनेर भएन, एक्ज्याक्टली जनताले थाहा पाउनु पऱ्यो होइन, जे भइसकेको छ होइन। त्यस कारण उहाँको जे हुनुभएको त भइसकेको छ नि त होइन। त्यस कारणले अब यो एउटा कुरो के हुँदैछ भनेदेखि यो चाहिँ तल भइसक्यो जो मान्छेलाई इज्जतको डर हुँदा त इज्जत बचाउनु पर्छ कि सबभन्दा ठुलो इज्जतलाई, इज्जत गएपछि त गयो होइन।
पक्कै पनि।
त्यस कारणले उहाँले त्यसलाई अहिले जे भएर आइरहेको छ जस्तो उहाँले चाहिँ एउटा जर्नलिस्ट जस्तो व्यक्ति होइन, एउटा जे भने प्रतिष्ठा छ, इज्जत छ होइन। त्यस कारणले त्यो कारणले उहाँ चाहिँ गुमनाम हुनुभएको छ। तर यहाँ विभिन्न कारणले चाहिँ उपस्थित भएन पनि त्यो पनि गलत छ होइन। एउटा आन्तरिक कुरा होइन,
पक्कै पनि उहाँहरूको जुन केस छ, आन्तरिक कुरा छ, यो त अनुसन्धानको पाटो भयो।
बाटोमा छ
जस्तो सम्बन्धित निकायले, पुलिस प्रशासनले, अदालतले, उच्च अदालतले अब अनुसन्धान एकदमै सत्य तथ्य निष्पक्ष रूपमा गरियोस्, हाम्रो चाहिँ यही कामना छ।
गर्छ
तर जस्तो यो घटनालाई लिएर माला शाहको एउटा सहयोगी बनेर चाहिँ जानुभएको हेमा श्रेष्ठमाथि जुन किसिमको चाहिँ दुर्व्यवहार भयो, यो चाहिँ अलिकति निन्दनीय नै छ भनेर चाहिँ धेरै व्यक्तिहरूले टिका टिप्पणी गरिरहेका छन् र तपाईँको विश्लेषण पनि आइसकेको छ।
होइन, भनिरहेको छु, मैले पनि भनिरहेको छु,
जस्तो यसको चाहिँ मुख्य आशय तपाईँको पब्लिकलाई सन्देश दिनु पर्दाखेरि हेमासँगै माला शाहसँगै हेमा चाहिँ जानुहुन्न थियो, यो एकमा। दोस्रो कुरा त्यहाँको जुन चाहिँ वर्दीलाई चाहिँ सम्मान नगरिकन, आफ्नो पदलाई सम्मान नगरिकन आवेगमा आएर होस गुमाएर चाहिँ जुन चाहिँ इन्सपेक्टर देवी प्रसाद पौडेलज्यूले जुन एउटा हविगत देखाउनु भयो, त्यो चाहिँ एउटा चाहिँ मानवीयभन्दा तल्लोकै भयो भन्ने एउटा निष्कर्ष आयो।
यति मात्रै हो। होस गुमायो।
जस्तो अब हामी अन्तिम चरणमा छौँ निष्कर्षमा चाहिँ विशेष गरेर जस्तो अब विशेष गरेर त्यो केसलाई लिएर चारजना महिलामाथि फेरि चाहिँ एउटा अपमानको होइन, चरित्र हत्या भएको अर्थात् अपमान भएको भन्ने विषयमा चाहिँ चारजना महिलामाथि उजुरी पर्यो अनि उहाँहरू हिरासतमा पनि बस्नुभयो।
हजुर
अन्याय त लाठी बजारेकैमै भएको थियो होइन, र त्यहीमाथि अर्को चाहिँ फेरि उजुरी परेर उहाँहरूमाथि चाहिँ हिरासतमा चाहिँ पर्नु कतिको न्याय
हजुर, होइन यो चाहिँ हो, त्यो चाहिँ गलत छ होइन, किनभने उहाँलाई चाहिँ त्यसरी उहाँहरूलाई चाहिँ रिहाई गरिदिनुपर्छ होइन, किनभने यसरी हिरासतमा जुन लिएको छ होइन त्यो भनेर होइन। तर जस्तो मैले गल्ती त भएको छ, के केसमा लागेको कता के त मैले के सुनेको छु, चोरी चोरी मलाई I don't know, मलाई थाहा छैन होइन। त्यस कारणले के भनेदेखि त्यो जुन फैसला हुनुपर्छ, हिरासतमा त्यसरी लिनु हुँदैन। फेरि हिरासतमा निस्केपछि उहाँहरूको पनि फेरि मिडियाको बाजी हुने होला, चाहिन चाहिने चाहिँ त्यो पनि उहाँहरूले गर्नु भएन होइन। त्यो पनि चाहिँ मेन भनेको कानुनलाई खेलाउन बनाउनु भएन। आज कानुनलाई खेलाउन बनाएकै कारणले गर्दाखेरि यो घटना घटेको। जस्तो भन्दा एउटा हेमाजीको धेरै ठुला गल्तीहरू छन् कि जस्तो त्यसरी जानु गल्ती छ। त्यहाँ बच्चालाई जस्तो उहाँले चाहिँ त्यसो भन्दा बाल शोषण, बाल एउटा बच्चा बोकेर घिसाएर छ, दौडेको छ यता, त्यसरी जाने हो त।
हो त होइन। उसो भए भोलि म एउटा महिलाले ल महिलाले एउटा महिलाले चाहिँ बच्चा बोकेको छ, बम हानिदियो ल उदाहरणको लागि एक्जाम्पल भने चाहिँ अब त्यहाँ बम हानिसकेको छ, त्यो महिलालाई कारवाही गरि नगर्ने, महिला प्रहरी कुरेर बस्ने हो। त्यस कारणले पुलिसले त भयो आफ्नो जस्तो देवीजीको पनि एकतर्फी हेर्दाखेरि चाहिँ गल्ती लाग्दैन होइन। त्यसरी हुलरबाज गरेर उहाँहरू पछाडि त्यो भनौँ न, अब उहाँले त्यो कुरो उहाँ देवीप्रसाद पौडेलले जान्नुहुन्छ, जुन जागिर खाइदिने कुरा गर्यो भनेर भन्नुभयो, त्यो आवेशको कुराहरू भयो होइन। त्यसरी उहाँको त्यसरी महिलामाथि हात हाल्ने त एउटा गलत त भयो भयो, तर जानु सबभन्दा ठुलो गल्ती हो नि त होइन। त्यस कारणले पुलिसको पनि त वर्दीको ख्याल गर्नुपर्छ नि त होइन। उहाँहरूले लखटेको भए त त्यहाँ हटेर गरेपछि त बजाइहाल्छ त ए बाबा होइन। मैले भनिरहेको छु त, त्यो गाई चाहिँ तपाईँको हान्न आउँछ, गोरु गाईको रहेछ गोरु चुट्न जाने त होइन त। त्यहाँ भएपछि पुलिसले त पुलिस प्रशासनले त गरिहाल्छ, त्यो वर्दीको के काम रह्यो त होइन। त्यस कारणले एउटा चाहिँ अब चाहिँ यहाँ त अचम्म रहेछ, जस्तो यहाँ चाहिँ चोर डाँका फटा चाहिँ प्रहरी इन्भेस्टिगेसन गर्दा पनि चोरलाई पनि त सम्मान जानु, ओहो चोर साहब नमस्कार, तपाईँ पाउनुहुन्छ है, तपाईँलाई पक्रिन आएको, नभाग्नुहोस् तपाईँ भने सम्मान गर्नुपर्ने होइन। त्यस कारणले त्यो होइन। त्यस कारणले त्यहाँनिर सब त्यही भएको छ होइन। चाहिँ त्यो मेन हेमाजी त्यहाँ जानुभयो, त्यो गल्ती छ होइन। अर्काको मामलामा के अर्काको मामला त्यहाँ छिर्नै हुँदैन कि उनीहरूको कानुन सम्मतले गरेका कुराहरू उहाँहरूको के के छ कसो छ, त्यो 18 वर्ष ती महिला पनि के हेरेर बसेको होइन। 18 वर्षपछि ती कानुनका कुराहरू आए होइन, धेरै कुराहरू आए, यहाँ धेरै छन् होइन। अन्यथा नलागोस्, यहाँ हाम्रो देशमा बाइफाले महिला भन्छ, बाइफाले महिलाहरूले गर्दाखेरि देश चाहिँ पुरै चाहिँ सबै महिलाहरूको एउटा इज्जतमाथि धज्जी उडाइरहेको अवस्था छ। महिलाहरू चाहिँ आमा बन्न सिक्नु पर्यो, देवी बन्न सिक्नु पर्यो, सम्मान योग्य नारी भनेर सलाम गर्न चाहिँ यो नमस्कार गर्न सक्ने चाहिँ स्थिति हामीले सम्मान गर्न योग्य बन्नु पर्यो। यो बाइफाले बन्नेपछि, बाइफाले भइसकेपछि बाइफाले आफ्नो इज्जतको डर पनि हुँदैन र अरूको इज्जतको चाहिँ पनि सरकार रहँदैन। त्यस कारणले यो कुनै पनि महिलाहरू बाइफाले पनि नबनाउनु, कसैको रखेल पनि नबनाउनु, रखौटी पनि नबनाउनु। त्यस्तो कारणले गर्दाखेरि चुक्छ त। राजा महाराजाहरू पनि त्यो महिला कानुन चुकेका छन् नि त, यी घटनाहरू छन् नि त, राजा महाराजाहरू पनि चुकेका छन्। त्यस कारणले महिला भन्ने कुरो एउटा यस्तो कुरो हो। त्यसको यिनीहरूलाई चाहिँ जब महिलाले पनि आफ्नो गति छाडिसकेपछि कसैको इज्जतको पनि खेलाड हुन चाहिँ इज्जतको पनि ख्याल हुँदैन, आफ्नो पनि इज्जतको ख्याल हुँदैन, ऊ पनि हो। त्यस कारणले महिला नारी नारी जस्तो भनेर हामीले सम्मान गर्न योग्य बनोस्, तपाईँहरूलाई यही हो।
प्रहरीले चाहिँ नि तपाईँको काम कर्तव्य र दायित्वलाई जनतालाई शिरमा राखेर देशप्रति समर्पित भएर यदि कसैले गल्ती गर्छ, कानुन विपरीत काम गर्छ, कानुनको बरखिलाफ गर्छ भने मेरो बाउलाई पनि चाहिँ हतकडी ल्याएर कानुनी कटघरामा उभ्याउँछु भन्ने एउटा धरतीको चाहिँ माटोको कसम खाएको अवस्था पनि हुन्छ। हेर्नुहोस्, त्यो हुनाले के छ भन्दा जुन एउटा छ भने भैँसी पार्टीमा एउटा घटनाक्रमको विकास भयो, त्यो विकास के भन्दा अत्यन्त निन्दनीय, हेर्नुहोस्, अत्यन्त चाहिँ बदनाम सहितको एउटा चाहिँ क्रियाकलाप देखियो। हेर्नुहोस्, र यो कुराको भन्दा यसलाई हामीले विश्लेषण गर्दा कसरी गर्नुपर्छ भन्दा हरेक कुराको प्रमाण खोजेर साध्य हुँदैन। प्रमाण खोज्ने काम कसको? प्रहरीको। र यहाँ के भन्दा प्रहरीले चाहिँ नि तपाईँको कानुनको प्रयोग भन्दा पनि विवेकको प्रयोग गर्न चुक्यो। र यो चुकाइमा पनि के देखियो भन्दाखेरि अब ठिक छ, एउटा माला शाह भन्ने एउटा महिलालाई चाहिँ के भन्दा हाम्रो चाहिँ हेम खत्री पूर्व जनरल, अब जनरलसम्म भएको व्यक्तित्वले जसले शान्ति सुरक्षा मात्र नभएर देशको चाहिँ आन्तरिक बाह्य आक्रमणलाई भूभागलाई जोगाउने जिम्मा लिएको एउटा जिम्मेवार पूर्ण चाहिँ अफिसरबाट एउटी चाहिँ माला शाहलाई द्वन्द्व माओवादी द्वन्द्वकालमा प्रलोभनमा पारेर उसलाई डर त्रास देखाएर उहाँप्रति यौन शोषण, शारीरिक शोषण लगायतका चाहिँ क्रियाकलापहरू गरेका कुराहरू आए। आइसकेपछि त के भयो भन्दाखेरि माला चाहिँ नि जब शाहले आफ्नो अधिकार, कर्तव्य, वैवाहिक दर्ता, नागरिकता यावत कुराहरूलाई चाहिँ के भन्दाखेरि मलाई एउटा अन्याय पऱ्यो, न्याय दिलाउनु पऱ्यो भन्ने हिसाबमा उहाँले केही ठाउँमा चाहिँ कुरा राख्दै आएको अवस्था पनि हो। तर राज्यले एउटा के भन्दा पावर र पहुँचको अगाडि राज्यका चाहिँ संयन्त्रहरूले उहाँको चाहिँ दर्दलाई बुझ्न नसकेको अवस्था एकातिर विद्यमान थियो भने दोस्रोतिर के छ भन्दा महिलाले महिलालाई सहयोग माग्नु एउटा के भन्दाखेरि न्यायोचित नै हुन्छ जस्तो लाग्दछ। र त्यसै गरी चाहिँ के भन्दा अब जस्तै हेमा श्रेष्ठ लगायतका चाहिँ त 5-7 जना महिलाहरू माला शाहलाई लिएर अब पूर्व जर्नल चाहिँ हेम खत्रीको घरमा भैँसीपाटी पुगेको अवस्था विद्यमान रह्यो। रहिसकेपछि त्यहाँ के भन्दा न हुल हुजेत भएको अवस्था थियो, न त्यहाँ तपाईँको कुनै चाहिँ ढुङ्गा हानेको अवस्था थियो, न त्यहाँ हजारौँ हजार बाँसले चाहिँ घेराबन्दी गर्न लागेको अवस्था थियो, न त चाहिँ के भन्दा हेम खत्रीजीको घरमा आगजनी गर्न लागेको अवस्था थियो, न त लुटपाट गर्न लागेको अवस्था थियो। त्यस्तो सामान्य कुरामा उसले आफ्नो अधिकार त खोज्छ नि, प्रमाण छैन भन्ने कुराहरू आयो, प्रमाण लिन सक्नु पर्यो।
जर्नेल चाहिँ क्याप्टेन हुँदादेखिको अवस्थामा द्वन्द्वकालमा कहाँ बसेका थिए, माला शाहसँग उसको कसरी सम्बन्ध गाँसिन गयो, यो सम्बन्ध विस्तार कसरी हुँदै गयो, यो सम्बन्धलाई चाहिँ बिचमा आएर चाहिँ ब्रेक किन लाग्यो, यसका पछाडिका कारणहरू के के छन्, यावत कुराहरूले के भन्दा विश्लेषण गर्ने, अनुसन्धान गर्ने, तह बाई तह अनुसन्धान गरेर एउटा चुरोमा खरो चाहिँ अनुसन्धान गर्नुपर्नेमा विद्यमान आवश्यकता रहेको छ। र यसमा के देखियो त भन्दाखेरि एउटा पूर्व जर्नेल फर्स्ट क्लास अफसरले तपाईँको चाहिँ के भन्दा जस्तै यसको अनुसन्धानको क्रम, यसलाई अनुसन्धानमा मलाई लाग्छ हाम्रो चाहिँ एउटा पूजा सिंह ज्यू चाहिँको नेतृत्वमा एउटा 3 सदस्यीय टोली गठन भएको भन्ने हामीले पाएका छौँ र उहाँकै अभिव्यक्तिमा हामीले पनि यो केसलाई फलोअप गरेको अवस्था छ। उहाँको यही अभिव्यक्तिमा भैँसीपाटीमा बसबाट चाहिँ कर्नेल साहब, पूर्व जर्नेल साहब झर्नुभयो। झरिसकेपछि 2-3 जना महिलाहरूले साथमा भएका गहना पैसाहरू चाहिँ लुटेर लिएर गइयो भन्ने खालका अभिव्यक्ति आएको अवस्था एकातिर छ भने यो अभिव्यक्तिको सँगसँगै वारदातको कर्तव्य, वारदातको त्यो एउटा भनौँ के वारदात भनौँ कस्तो भन्छ, कामकाज एकातिर कुम्ला बोकी ठिमीतिरको अवस्था भयो भने अहिले आएर के भन्दा उहाँले चाहिँ के भन्दा आफ्नो पावर र पहुँचको आधारमा उहाँले के गर्नु भन्दाखेरि अभद्र व्यवहारको मुद्दा दर्ता गराउनु भयो। यसमा पनि प्रहरीले चाहिँ के भन्दा चुकेको अवस्था हामीले ठान्दछौँ। किन भन्दा दर्ता गर्दैमा, निवेदन दिँदैमा त्यो सत्य र सार्थक हुन्छ भन्ने कुरा हुँदैन। जाहेरी दिँदाखेरि के आधारमा दिएको अवस्था छ, यसको पछाडिका कारक तत्त्वहरू के हुन्, मालालाई परेको वास्तविक पीडा यातना शोषण हो वा होइन, यसको गहिरिएर अनुसन्धान गरेर अब पूर्व जर्नललाई यातना अथवा घर घेराउको कुराहरू आए अथवा चाहिँ त्यहाँकी अर्काको घरमा पस्नुहुन्न, अर्काको घर मैले अपराध गर्ने, कसै महिलामाथि हिंसा गर्ने, महिलामाथि मैले बलात्कार गर्ने र ऊ महिलाले आफ्नो अधिकार कर्तव्य खोज्दाखेरि उसको घरमा नगएर के जङ्गलमा गएर बस्ने, त्यो हुनाले के छ भन्दा त्यो मुद्दा आफैमा विवादास्पद छ। कारवाही गर्नुपर्ने अवस्था हेम खत्रीलाई देखिन्छ। हेम खत्रीसँग के हुन्छ, यो मुद्दा लक्षित भएको अवस्था छ भने माला शाह लगायतका तपाईँको 4-5 जनालाई चाहिँ अभद्र व्यवहारमा मुद्दा चलाउनु नै आफैमा के भन्दा प्रहरीले कानुन र जाहिरलाई अध्ययन र घटनाको मर्मलाई नबुझिकन जुन अनुसन्धान गरेर मुद्दा दायर गरेर ती 4 जना महिलाहरूलाई हिरासतमा लिएको छ। यो चाहिँ के भन्दा यसमा पनि मैले भनिसकेका थिएँ, आस्था रावतलाई प्रहरीले पक्राउ गर्नु र कारवाही गर्नु यो चाहिँ के भन्दा प्रहरी चुक्छ भन्दा मैले यही मिडियाद्वारा पहिला पनि कुरा भएको थियो। 4 दिन चाहिँ के भन्दा आस्था रावतलाई राखियो र प्रहरीले छोड्न बाध्य भयो। त्यसैले त के छ भन्दाखेरि प्रहरी एउटा सुरक्षात्मक अभिभावक भन्नुपर्दछ। प्रहरीले चाहिँ कुनै मल मुलैजा गर्नु हुँदैन, प्रहरीले मेरो तेरो भन्नु हुँदैन, प्रहरीले पावर पहुँच र शक्तिको आधारमा अनुसन्धान विश्लेषण गर्न हुँदैन। दुधको दुध पानीको पानी सत्य तथ्य सार्वजनिक गर्नुपर्दछ, जसले गर्दा समाजमा प्रहरीप्रति गिरेको समाज प्रहरीप्रति गिरेको समाजको नजर चाहिँ के हुन्छ भन्दाखेरि उकासिन सक्छ। प्रहरीले राम्रो काम गर्दैछ भन्दा प्रहरी सुरक्षात्मक अभिभावक बन्न पनि नसक्ने, अब घटित घटनाहरूलाई अतिरञ्जित बनाएर चाहिँ के भन्दाखेरि मतलब मैले भने नि उल्टो चाहिँ नदी चाहिँ बग्ने हिसाबका चाहिँ अनुसन्धान बजारमा ल्याउने, जसले गर्दा प्रहरीको साखमा यो के भएको छ भन्दाखेरि ठुलो एउटा बेइज्जतीको एउटा कलङ्क पोतिएको अवस्थालाई मैले विश्लेषण गरेको छु। र यो कुरो के त भन्दाखेरि जब एउटा सिनियर अफिसर भनेको इन्सपेक्टर भनेको कमान्डिङ लेभलको मान्छे हुन्छ। कमान्डिङ लेभलको मान्छेले जब त्यो महिलाले हेमा श्रेष्ठका विगतका वर्तमानका श्रीमान पैसा यावत जावतका कुराहरूको हाम्रो मेटर होइन, मेटर भनेको घटनाक्रमको हो, घटनाको परिदृश्यको हो, घटनास्थलको कुरा हो। जब बच्चा बोकेर भागिरहेको अवस्थामा एउटा त्यहाँनिर फुली लगाएको इन्सपेक्टरले वर्दीको बेइज्जत गरेर त्यो गोरुला चुटे जस्तै चुटेको अवस्था विद्यमान हुँदा यो एउटा नारीको चाहिँ अपमान र देशकै अपमान नभएर अन्तर्राष्ट्रिय नारी मञ्चको पनि अपमान भएको हामीले ठान्दछौँ। जसले गर्दा के हुन्छ भन्दाखेरि तपाईँको एउटा हुलको प्रकृति कुरा हुन्छ, कानुन छ, नियम छ, ऐन छ, विधान छ, संविधान छ र अझ आदेश हुन्छ, अर्डर हुन्छ, सिस्टम हुन्छ, परिस्थिति हुन्छ। ती परिस्थितिलाई के भन्दा आकलन नगरिकन आफ्नो चाहिँ अविवेकपूर्ण अदूरदर्शी हेम खत्री चाहिँ इन्सपेक्टरको मिलोमतोमा एउटा जघन्य अपराध एउटा के भएको छ भन्दाखेरि कुटपिट, महिला हिंसाहरू चाहिँ ज्यान मार्ने उद्योगसम्मका यो वारदातले यस्ता घटनाहरूलाई आकर्षित गरेको हाम्रो ठाउँमै छ। हेर्नु, जहाँ भिड हुन्छ त्यो भिडको पनि एउटा प्रक्रिया हुन्छ। यदि धेरै मान्छेहरू त्यहाँ छन् भने त्यो एउटा अधिकृत गएर सम्झाउने अवस्था हुन्छ। हेर्नुहोस्, तपाईँले यस्तो काम गर्नु हुँदैन, उल्लुजित गर्नु हुँदैन, तपाईँको के समस्या हो, तपाईँ 4-5 जना मान्छे आउनुहोस्, सम्बन्धित अधिकारीकोमा, सम्बन्धित चाहिँ निकायमा हामीले चाहिँ लैजान्छौँ भनेर सम्झाउने हो। सम्झाएर पनि मानेनन् भने उनलाई के त भन्दा तपाईँलाई हामीले अब बल प्रयोग गर्दैछौँ भनेर त्यसलाई माइकिङद्वारा सम्झाउनु पर्ने एउटा कानुनी प्रावधान पनि छ। त्यसै पानीका फोहोरा हालेर पनि मान्छेलाई पन्साइन्छ। तत्पश्चात लाठीचार्जका कुराहरू पनि आउँछन्। लाठीचार्जबाट पनि के भयो भन्दा अब चाहिँ के भन्दा ठुलो धन जनको क्षति हुने भयो, सयौँ मान्छे मर्ने अवस्था आयो भने त तत्कालीन अवस्थामा के हुन्छ, एउटा बुलेट, एउटा भनौँ रबर बुलेट प्रयोग गरिन्छ। रबर बुलेटले आवाज दिन्छ तर गोली हुँदैन। तत्पश्चात पनि नमानेको अवस्थामा जङ्गी राउन्ड हानिन्छ, त्यो पनि कहाँ हुन्छ, घोडामुनि हानिन्छ। त्यो एउटा प्रक्रिया छ, त्यसको पनि के हुन्छ, आदेश हुन्छ। स्थानीय अधिकारी आफ्नो कमान्डरको आदेशद्वारा फिल्डमा खटिएको कमान्डरले एक्सन लिन्छ। जब आफूमाथि आत्मरक्षाको लागि आफू नै मर्न सक्ने अवस्था बन्छ भने उसले त्यो हतियार प्रयोग गर्न सक्छ। यो कानुनी व्यवस्था हो। आत्मरक्षाको लागि आफू बाँच्नको लागि उसले प्रहार गरेर अन्य मान्छे पनि मर्न सक्छ। यस्तो के भन्दा यो दुई चारजना बसेर एउटा घरायसी मेलमिलापको सन्दर्भमा एउटा चाहिँ दुई चारजना महिला जाँदाको अवस्थामा त्यो हेमा श्रेष्ठलाई त्यसरी चाहिँ के भन्दा चुटिनु, त्यस्ता भिडियोहरू बाहिर आउनु, त्यो दृश्यले के भन्छ नेपाल प्रहरीको इतिहासमा एउटा कलङ्क थपिएको अवस्था छ। तसर्थ हामी के चाहन्छौँ भन्दाखेरि हामी चाहिँ नि कसैलाई लाखा र कसैलाई पाखा होइन। हामीले पहिले पनि भनेका छौँ, अहिलेको नेतृत्व सबल, सक्षम र अनुशासित, मर्यादित, पेसागत रूपमा एउटा के हुन्छ भन्दा विज्ञ हुनुहुन्छ। अब अहिलेका नेतृत्व ठाकुर प्रसाद ज्ञानीज्यूलाई पनि हामीले धन्यवाद र शुभकामनाका साथसाथै यस विषयमा पनि उहाँलाई गम्भीर ध्यान आकर्षण गराएको अवस्था छ। किन भन्दा एउटा बोरामा आलु कोह्यो भने पुरा के हुन्छ, एउटा आलु कोह्यो भने बोरा नै के हुन्छ भन्दा कोहेर जान्छ। त्यसैले एक दुईटा यस्ता भाइरसहरूले गर्दा नेपाल प्रहरी एउटा सक्षम सबल अनुसन्धानमा अहिले तपाईँको चाहिँ आज तपाईँले हेर्नुहोस्, विश्वकै चाहिँ रङ्गमञ्चमा नेपाल प्रहरी अनुसन्धान दक्षतामा चाहिँ एउटा शान्ति सेनामा पनि गएर विश्वमा पनि उसले एउटा शान्ति सुरक्षा स्थापना गरेको छ। वीर गोर्खालीका सन्तान, देशको एउटा अदम्य साहस लिएको, अनुभव, ज्ञान, क्षमता, तालिम, सिप, जाँगर, जोस लिएको एउटा सङ्गठनलाई आज एउटा चाहिँ व्यक्तिले के गरेको छ भन्दा सारा सङ्गठनको बेइज्जत गरेको अवस्था छ। यसलाई चाहिँ के भन्दा स्वयं नेतृत्व पक्षले, नेपाल सरकारले, गृह मन्त्रालयले चासो दिएर के भन्दा सत्य निरूपणतर्फ जानुपर्ने एकातर्फ आवश्यकता छ भने यसरी नबुझिकन ती महिलाहरूलाई एउटा घटनालाई अर्को घटनामा मुद्दा दर्ता गराएर जुन हिरासतमा राखेर जुन यातना दिएको अवस्था छ, यो पनि मानहानिको चाहिँ प्रतिकारात्मक एउटा रूप र केन्द्रबिन्दु बनेको हाम्रो ठम्माइ रहेको र यो यस घटनाको विश्लेषण हामीले यसरी गरेका छौँ।
जस्तो तपाईँले भन्नुभयो कुराकानी एकातिर कुम्लो बोकी ठिमीतिर जसरी चाहिँ हेम खत्रीज्यू दोषी ठहरिनु पर्ने ठाउँमा चारजना महिलाहरूलाई चाहिँ बिना कारण मानहानिको मुद्दा लगाइयो, हिरासतमा लियो भन्ने कुरा आयो। जस्तो यो एक हिसाबले नेपाल कस्तो भनिन्छ भने एउटा भनाइ पनि छ, ठुलोलाई चयन, ठुलोलाई मात्रै चयन, सानालाई चाहिँ ऐन, ठुलोलाई चयन भन्ने जुन उखान छ, यो एकदमै यो घटनामा पनि यो भनाइले चाहिँ अर्थपूर्ण अर्थ राखेको।
यसमा के छ भन्दाखेरि तपाईँले विगत वर्तमान समेतका कुराहरू घटनाक्रमलाई अनुसन्धान गर्दै जाँदा कुरा त्यही नै आउँछ। जो गल्ती भएको छ, जसको अनुसन्धान भएको छैन, ती कुराहरू आउनै पर्छ। किन जो गलत कुरालाई गलत साबित हुनै पर्छ भने आज चाहिँ एउटा चाहिँ जननायक एउटा चाहिँ के भन्दाखेरि मदन भण्डारी जो देशको लागि, राष्ट्रको लागि, मुलुकको लागि विदेशीसँग सन्धि सम्झौता गर्न हुँदैन भन्दा राष्ट्रवादको एउटा चिन्तन लिएर नौलो जनवादको चाहिँ खाका कोरेर देशलाई परिवर्तन गर्छु भन्ने साहसिक योद्धालाई के गरे भन्दा आफ्नै नाता गोता समेत मिलेर आफ्नै पार्टीका चाहिँ सदस्यहरू मिलेर चाहिँ र सिआईका एजेन्ट मिलेर यिनले खोलामा लगेर नारायणीमा लगेर फालेको अवस्था एकातिर छ भने उहाँकै श्रीमती आज उच्च पदमा पहिलो महिला राष्ट्रपति हुनुहुन्छ। उहाँले एउटा मैले पटक पटक भन्दै आएको छु, आफ्नो श्रीमानको हकमा एउटा उच्च स्तरीय एउटा अनुसन्धान आयोग गठन गरेर अनुसन्धान नगर्नुको कारण के? That is the main question. दोस्रो कुरो के भने निर्मला हत्याकाण्डमा चाहिँ के भन्दा ठुल्ठुला पहुँच भएका व्यक्तित्वहरूको संलग्नता, सामूहिक बलात्कार पछिको हत्याको परिस्थिति जगजाहेर आएको अवस्थालाई सरकार मौन हुनुको अवस्था के? आज तपाईँले चाहिँ प्रधानमन्त्री निवासको ललिता निवासको जग्गा प्रकरणमा तपाईँको विजय गत्तेदारलाई चाहिँ जेलमा हाल्नु, विष्णु खत्री विष्णु पौडेल चाहिँ महासचिव नेकपाका महासचिवलाई केपी शर्मा ओलीज्यूले के गर्नुभन्दा काखमा च्यापेर राख्नु, अब तत्कालीन निर्णय गर्ने प्रधानमन्त्री माधव कुमार नेपाललाई उन्मुक्ति दिने, बाबुराम भट्टराईलाई उन्मुक्ति दिने, यी सब कुराहरूले के गर्छ भन्दा ठुलालाई के छ भन्दाखेरि चाहिनै चाहिनै चाहिन्छ, सानालाई ऐनै ऐन ऐन छ। आज चाहिँ भ्रष्टाचारले देशलाई व्याप्त भएको छ, जता हेऱ्यो यत्र तत्र भ्रष्टाचारको दुर्गन्धले अब आज कोरोना भाइरस समेतको अवस्था हामीले देखेका छौँ। अब यो यसमा चाहिँ अहिले चाहिँ हामीले तपाईँ हामी चिच्याएको हुनाले यहाँ त्यहाँ गरे अनुगमन भन्ने कुरा आएका छन्। जनजीविकाको सवालमा सरकार पाउँछ, मै खाउँ महिलाको चाहिँ पद्धतिमा अगाडि बढेको अवस्था छ। र आज यति मात्र नभएर अगाडि पछाडि प्रधानमन्त्री, राष्ट्रपति, मन्त्रीहरूले स्कटिङ गरेर चाहिँ अगाडि पछाडि सायद त्यहाँ र तँ खाइन पाएको चाहिँ परिस्थितिमा हिँडिरहेको अवस्था छ। त्यतिले मात्र नभएर देशका प्रधानमन्त्रीजीले चाहिँ के देशकै नक्सालाई काटेर हलाल गर्नुभएको छ। अहिले आकाश मार्गमा पनि।
बीचमा केक र मन्त्री पठेर अगाडि पछाडि हेलिकप्टरको स्कर्टिङ भएको छ। हेर्नुहोस् यो कति समृद्ध भयो देश, कस्तो सम्पन्न भयो देश। अब आकाशमा चाहिँ प्रधानमन्त्रीलाई भिभिआइपीलाई तपाईँको स्कर्टिङ हुने देश भने हामी कति सुखी र सम्पन्न भयो, कति चाहिँ मोज मस्ती गरिरहेका छन् देशका नेतृत्वले। त्यसैले यही यावत प्रमाणको आधारमा म के भन्छु भन्दाखेरि ठुलालाई चाहिँ सानालाई ऐनको परिस्थिति जन्मेको अवश्य छ, निश्चित छ।
जस्तो इन्सपेक्टर साहबले लाठी प्रहार गरेको भिडियो सँगसँगै पुनः तपाईँले पनि हेर्नुभयो, सारा पब्लिकले, नेपाली आम नागरिकहरूले हेरिराख्नु भएको छ। अब उहाँलाई तपाईँको भ्यू अफ पोइन्टबाट भन्दाखेरि चाहिँ कस्तो खालको सजाय चाहिँ पाउन सक्छ या उहाँलाई चाहिँ सजाय दिनु आवश्यक छ?
सबभन्दा पहिला यसमा के छ भन्दा छानबिन समिति जुन गठन भएको छ, छानबिन समितिलाई मैले के अनुरोध गर्न चाहन्छु भन्दा भैँसेपाटीको जिम्मेवारी हटाएर जिल्ला प्रहरी कार्यालयमा राखेर मात्रै के हुन्छ भन्दाखेरि कानुन सम्मत हुँदैन। पहिला के भन्दा विधिवत रूपमा उहाँलाई निलम्बन गर्नुपर्ने अवस्था देखिन्छ। निलम्बन पश्चात समितिले घटनाक्रम, घटनास्थल, प्रकृति सबलाई अध्ययन अनुसन्धान गरेर उहाँले चाहिँ एउटा दिएको एउटा वर्दीप्रति लागेको दागलाई पखल्न लागि, सङ्गठनलाई एउटा सङ्गठनको छवि बिगार्नको लागि जुन उहाँले काम गर्नु एउटा विभागीय कारवाही हुनुपर्ने एकातिर छ भने उहाँले त घटनास्थलमा देखेको के भन्दा महिला हिंसा, बाल हिंसा, त्यसपछि कुटपिट लगायतका चाहिँ तिन चारवटा मुद्दा केन्द्रित भएको हुँदा यसमा के हुन्छ भन्दाखेरि चाहिँ ज्यान मार्ने उद्योगमा चाहिँ के भन्दा उहाँलाई कारवाही गर्नुपर्ने अवस्था हुन्छ। यदि कानुन समान छ र कानुन न्याय सङ्गत छ, न्याय समान छ भने यो तरिकाले जाँदा जनतामा पनि के हुन्छ, गलत गर्नेले गलत एउटा के भन्दा गलत गर्नेलाई चाहिँ के भन्दाखेरि कानुनी कारवाही भयो र चाहिँ एउटा जो पीडक थियो उसलाई चाहिँ एउटा उसको सन्तुष्टि भयो भन्ने हिसाबमा हामीले हेर्दाखेरि जसरी पिटाइ खाइएको अवस्था छ, हेमा श्रेष्ठको विगत इतिहास भन्दा पनि हामीले घटनास्थललाई हेर्ने कुरा हो।
कानुनी कठघरामा
एउटा चेलीमाथि एउटा बच्चालाई त्यो चाहिँ त्यसरी चाहिँ आवेशमा आएको लट्ठी टाउका त्यो त दुधे बालकको टाउकोमा लागेको भए जघन्य अपराध हुन्थ्यो, बच्चा मर्न सक्थ्यो। यहाँ बाल चाहिँ हिंसा भएको छ, महिला हिंसा भएको छ, हेर्नु त्यो बेला कुटपिट भएको छ, तपाईँको चाहिँ महिलाको अपमान भएको छ, दुर्व्यवहार भएको छ, नेपालको एउटा नारीमाथि चाहिँ लाठी चलाइएको छ। यो तरिकाले देशको मात्र नभएर अन्तर्राष्ट्रिय जगतमा समेत बदनाम भएको अवस्थालाई मध्यनजर राखेर अहिले चाहिँ नेपाल सरकारले यस्तो एउटा सङ्गठनलाई एउटा के भन्दा बदनाम गर्ने प्रहरी अधिकृतलाई के भन्दा कानुनी काठगढामा राखेर अनुसन्धान गरेर र पीडितलाई क्षतिपूर्ति दिलाएर कारवाही गर्नुपर्ने एकातिर तथ्यगत यो परिस्थिति हो भने दोस्रो हेम खत्रीलाई पनि अनुसन्धानमा ल्याएर दुधको दुध पानीको पानी, सत्य सत्य शाश्वत छ भन्ने कुरा प्रमाणित तथ्य र अनुसन्धानबाट पुष्टाइ गराउनु पर्ने यो घटनाले के भन्छ भन्दा यो समाजले भनेको हो, जनताको आवाज पनि हो। यसलाई चाहिँ के भन्दा एउटा स्पष्ट रूपमा परिष्कृत रूपमा सत्यलाई उजागर गर्नुपर्छ र सार्वजनिक समेत गर्नुपर्छ भन्ने जनता र देशको एउटा प्रश्न पनि हो जस्तो मलाई लाग्दछ।
पक्कै पनि। अब अन्तिममा छौँ डिएसपी साहब, जस्तो तपाईँ पनि लामो समयसम्म एउटा लामो कालखण्ड देश र जनताको सेवामा समर्पित व्यक्तित्व हुनुहुन्छ। जस्तो पुलिस प्रशासन भन्ने बित्तिकै मैले अघि पनि भने जनताले हाम्रो सुरक्षाको निम्ति खटिएका भनेर चाहिँ चिन्दछन् र चाहिँ हामीले सम्मान पनि गर्छौँ र त्यो वर्दीको सम्मान गर्छौँ। तर पनि कतिपयले चाहिँ आफ्नो वर्दीको एकदमै चाहिँ त्यो आडम्बर, एकदमै चाहिँ डाग ठुलो चाहिँ अहङ्कार देखाएर त्यो आफ्नो वर्दीको दुरुपयोग यसरी नै गरिरहेका छन्। त्यस्ता व्यक्तिहरूलाई चाहिँ पर्सनल्ली त्यो सङ्गठनलाई हामी दोष दिन चाहन्नौँ, विशेष गरेर त्यस्ता व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ अन्तिममा?
मैले के भन्न चाहन्छु भने यो सङ्गठनमा मेरो पनि के भन्दा योगदान रहिआएको अवस्था छ। त्यसले गर्दाखेरि के त भन्दाखेरि अब तपाईँको चाहिँ सङ्गठनको सुधार होस्, प्रहरी चाहिँ सुरक्षात्मक अभिभावक बनोस्, कानुनलाई सही रूपमा कार्यान्वयन गरोस्, कानुनको कार्यान्वयन गर्दा, कानुनी कारवाही गर्दा कसैलाई काखा र कसैलाई पाखा चाहिँ नलाओस् र एउटा सुरक्षा गर्ने चाहिँ अधिकारी जसले जनताको सुरक्षा दिए हुन्छ त भगवान तुल्य हुन्छ। त्यसैले के भन्दा अब राक्षस बन्ने कि भगवान बन्ने कि रक्षक नै भक्षक बन्ने कि यी कुराले विश्लेषण गरेर एवारनेस कार्यक्रम सञ्चालन गर्नु पर्यो। गल्ती गर्नेलाई जोसुकै भए पनि छोड्नु भएन, तब मात्र देशमा शान्ति, सुरक्षा, अमन चयन र यस्ता सामाजिक यस्ता घटनाहरू, गलत घटनाहरू घट्दैनन्। त्यसले गर्दा के भयो, सबै प्रहरी सङ्गठन सबल छ, सक्षम छ, दूरदर्शी छ, अब मतलब त्यसले न्याय दिन सक्छ, न्याय सम्पादन गर्न सक्छ। तर रह्यो के भन्दा यस्ता एक दुईजना भनौँ यस्ता भाइरसको कारणले गर्दा सङ्गठन र राज्य नै बदनाम भएको हुनाले यसमा कुनै मलैजा नगरिकन र मतलब अनुसन्धान गरेर जनताले सोधेको प्रश्न राज्यले यथास्थितिमा देओस् भन्ने हामीले यसै मिडियाद्वारा ध्यानाकर्षण र सुझाव समेत दिन चाहन्छौँ।
हवस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद, नमस्कार। जय जननी, जय मातृभूमि।